10 अध्यायको 10 पद, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ र अनन्तको महाराजा हुनुहुन्छ। बाइबलले लेखेको कुरा हो। बाइबलमा त यस्तो किताब हो, पुस्तक हो, जहाँ सारा संसारभरि, अहिले संसारमा 8 अरब 25 करोड मान्छे छन्। सारा ग्लोबल पृथ्वीभित्र 8 अरब 25 करोड मान्छेहरू छन्। सबैका हात हातमा, सबैको देशमा आफ्नो आफ्नो भाषामा बाइबल पुगेको छ। यसै कारण बाइबलमा लेखेका कुरा जुन छ यो कुरो झुटो हुन सक्दै सक्दैन, किनभने यो बाइबल पढेर मानिसहरू विज्ञान बने, वैज्ञानिक बने। बाइबलमा त अनेक अनेक कुरा लेखेको छ नि, यो कसरी हुन सक्छ? मानिसले खोज अनुसन्धान गर्दै गर्दा वैज्ञानिक बनेको बाइबलले सिकाएको हो। अब यहाँनिर कतिवटा प्रश्न आइरहेछ। हुन त आज प्रभु येशूको जन्म दिवस भनेर 25 तारिक मनाउनु पर्ने, आज किन 23 तारिक मनाउनु भयो तपाईँले यहाँ भन्ने एउटा प्रश्न आउँदा चाहिँ यसको उत्तर के रहेछ भनेदेखिलाई उहाँहरूले 25 तारिक दिन हल पाउनु भएन छ। 25 तारिक दिन भएको भए त सारा काठमाडौँको हरेक ठाउँ ठाउँबाट ब्यानर लगाउँदै ब्यानर लगाउँदै प्रभुको गीत गाउँदै गाउँदै टुडीकरमा भेला हुनु पर्ने, हल चाहिँदैन नि हामीलाई, होइन? ख्रिस्टको जन्मोत्सव मनाइयो हो। बाइबलमा प्रभु यीशुको जन्मदिन तोकिएको छैन, किनभने प्रभु यीशु आउनुभन्दा 600 वर्ष अगाडि यशैयाले के भनेको थिए? भविष्यवाणी गरेको थिए। यशैयाले भविष्यवाणी गर्थे। यशैया भन्ने भविष्यवक्ताले भविष्यवाणी गर्दा यो कहाँ लेखेको छ भने नि, यशैयाको किताब 9 अध्यायमा 9 अध्यायको 6 पदमा, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाम उद्योगका युक्ति निकाल्नुहुने, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार। यीशु ख्रीष्टमा मात्रै शान्ति छ, संसारमा कहीँ पनि शान्ति छैन। शान्तिको खोजमा मानिसहरूले अनेक गरे। अहिले हाम्रो हात हातमा मोबाइल छ, हात हातमा मोबाइल छ। हो, एक दिन एउटा विश्वासी झुन्डहरू थियो, त्यो हेर्नु हुँदैन, त्यो हेर्नु हुँदैन, आँखा बन्द गरेर हिँड्थ्यो। अहिले सबैले मोबाइल भएर त्यो मोबाइल पनि हेर्छ कि हेर्दैन त्यो त उहाँहरूलाई पनि थाहा छ नि, होइन? आज हाम्रो हातमा मोबाइल छ, शान्ति टोटली छ, तर मोबाइलबाट झन् शान्ति आएको छ। के भयो थाहा छ? मोबाइलले आमा र बाउ भेट हुन दिँदैन, छोराछोरीको भेट हुँदैन। आजकल हरेक घरमा आफ्नो आफ्नो रुममा छोराछोरी मोबाइलमा व्यस्त छन्। एउटा समय थियो छोराछोरी मोबाइल आउनुभन्दा अगाडि एउटा परिवार भेट हुन्थ्यो, भेट बेलुका बिहान मजाले गफचित गर्थे, फ्यामिली भेट गर्थ्यो होला, राम्रो सरसल्लाह गर्थ्यो। अहिले मोबाइलले गर्दाखेरि घरको आमा कता, बाउ कता, छोरा कता, छोरी कता, छताछुल्लै भएको छ। शान्ति आयो। अनि अबको छोराछोरीले त आमा बाउलाई कसरी स्याहार सुसार गर्नुपर्ने त्यो पनि जान्दैन होला। त्यसरी सबै के कहाँ गयो? समय मोबाइलमा गयो नि। त्यसले गर्दा शान्ति चाहिँ प्रभु यीशुले मात्रै दिनुहुन्छ। अब प्रभु यीशुको जन्मोत्सव भयो, यहाँ कसैले भन्छ जन्मोत्सव मनाउनु हुँदैन, त्यो त नराम्रो त होइन। जन्मोत्सव प्रभु यीशुको मनाउनु भएको नि। हुन त अहिले मैले देख्छु जन्मोत्सव क्रिस्चियनले, बरु क्रिस्चियनभित्र कतिजना विवाद चलिरहेछ, तर आज सारा काठमाडौँ वरिपरि जो उहाँहरू क्रिस्चियनै होइनन्, हरेक घर घरमा जाँदा पसल पसलमा क्रिसमसको ट्री राखिँदैछ। उहाँले कति सघाइरहनु भएको छ। विश्वासीले गर्नुपर्ने काम आज उहाँहरूले गरिरहनु भएको छ।